Scoring in free writing is easy if you learn to do it in the right way. So, unlocking English writing helps you to achieve this by believing our path of struggles leads to transformation. Stay tuned.
आजको भिडियोमा हामी बिजनेस लेटरको विषयमा कुरा गर्नेछौँ। अन्तसम्म यो भिडियोलाई अवश्य हेरिदिनुहोला। We are going to discuss about what is business letter, types of business letter, its structure and can be written by and for whom, as well as writing approach.
3, 2, 1.
Business letter 8 मार्क्सको आउँछ र यसको आन्सर हामीले 180 वर्ड्समा लेख्नुपर्ने हुन्छ। बिजनेस लेटर एउटा रिटन डकुमेन्ट हो जुन व्यापार मिन्स बिजनेस सम्बन्धी प्रोसेसमा प्रोफेसनल कम्युनिकेसन इस्टाब्लिस गर्नको लागि युज गरिन्छ। बिजनेसमा लेनदेन, खरिद बिक्री, अर्डर इन्क्वायरी एक्सेट्रा जस्तो प्रोसेसहरू हुन्छ। सो यही प्रोसेसलाई प्रोफेसनल तरिकाले कम्युनिकेट गर्नको लागि बिजनेस लेटरलाई फर्मल वेमा युज गरिन्छ।
Business letter can be written by or for person to person, person to company, institute or organization, company, institute or organization to company, institute or organization. There are different types of business letters. First one is order related. यसमा प्लेसमेन्ट, रिटर्न, रिप्लेसमेन्ट or डिलेको लागि लेटर लेख्न सकिन्छ। सेकेन्ड वान is complain, जसमा bad service and poor quality of products and गुड्सको विषयमा लेटर लेख्न सकिन्छ। थर्ड वान is inquiry, जसमा कुनै प्रोडक्ट, अर्डर एक्सेट्राको विषयमा जानकारी पाउनको लागि लेटर लेखिन्छ। Fourth one is invitation related for programs, trainings, seminar, meetings, conference एक्सेट्राको विषयमा लेटर लेख्न सकिन्छ। बिजनेस लेटर लेख्दा हामीले कसको लागि लेखेको यसलाई बुझेर सम्झेर राइटिङ एप्रोच एन्ड लेटरको स्ट्रक्चरलाई फिक्स गरिन्छ। हामीले person to person and person to company लेख्दा जुन स्ट्रक्चर युज गर्छौँ, सेम लेटरको स्ट्रक्चर कम्पनी टु कम्पनीबाट लेख्दाखेरि युज नगरेर अलिकति चेन्ज भएको स्ट्रक्चरलाई युज गर्ने गर्छौँ। स्क्रिनमा जुन स्ट्रक्चर तपाईँहरू हेर्दै हुनुहुन्छ, त्यो स्ट्रक्चर हामीले पर्सन टु पर्सनको लागि बिजनेस लेटर लेख्दाखेरि युज गर्ने गर्छौँ। सबैभन्दा पहिला सेन्डर्सको एड्रेस, इमेल आइडी लेख्नुपर्छ। त्यसपछि तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर दिँदा पनि भयो, कन्ट्याक्ट नम्बर नदिँदा पनि भयो। After that you need to put date on which you are writing a letter, okay?
त्यसपछि receiver's details and receiver's address add गर्नु पर्यो। फेरि हामीले सब्जेक्ट, जसमा के को विषयमा लेटर लेख्दै हुनुहुन्छ त्यो बताउनु पर्यो। फेरि salutation and then body paragraph, लास्टमा closing words and sender's name add गर्नु पर्यो। स्क्रिनमा कम्प्लिट स्ट्रक्चर हेर्न सक्नुहुन्छ।
पर्सन टु कम्पनीको लागि बिजनेस लेटर लेख्दाखेरि हामीले फलो गर्ने फर्मेट र स्ट्रक्चर स्क्रिनमा हेर्न सक्नुहुन्छ। First of all, sender's address, email ID and contact number, त्यसपछि डेट, the persons designation, जसलाई तपाईँले यो लेटर लेख्दै हुनुहुन्छ, जुन मान्छे, जुन इम्प्लोइ कम्पनीमा काम गर्दै हुनुहुन्छ, उहाँको पोस्ट न त डेजिग्नेसन बताउनु पर्यो। त्यसपछि कम्पनीको नेम, कम्पनीको एड्रेस लेख्नुपर्ने हो। फेरि हामीले सब्जेक्ट मेन्सन गर्नुपर्ने हो। After this salutation, then body paragraph and at लास्टमा क्लोजिङ वर्ड्स र आफ्नो नेम। पर्सन टु पर्सन र पर्सन टु कम्पनीको फर्मेट अर स्ट्रक्चरमा अलिक चेन्ज बुझ्नुभयो होला। भिडियो मन परेकोमा लाइक र सेयर गर्न नबिर्सनुहोला। Now let's discuss the structure for company to company business letter writing. Sender's company, company address, contact number, email address, यो सबै लेख्दा भयो सुरुमा। त्यसपछि डेट एड गर्नु पऱ्यो and then receiver details, then रिसिभरको company name, कम्पनीको एड्रेस, त्यसपछि सब्जेक्ट लाइन, त्यसपछि स्यालुटेसन, बडी प्याराग्राफ, लास्टमा क्लोजिङ वर्ड्स एड गर्ने, सेन्डरको नेम एड गर्ने र सेन्डरको पोस्ट अर डेजिग्नेसन पनि एड गर्नुपर्ने। किनकि कम्पनीले डाइरेक्टली कुनै लेटर लेख्दैन। कम्पनीमा भएको मान्छे, इम्प्लोइ जुन काम गर्दै हुनुहुन्छ कुनै पर्टिकुलर पोस्टमा, उहाँले नै लेटर लेख्ने हो। त्यही भएर हामीले लास्टमा उहाँको नेम र पोस्ट एड गर्नुपर्छ। बडी प्याराग्राफको स्ट्रक्चरलाई पनि अलिक राम्ररी बुझ्ने प्रयास गरौँ। Depending on types of business letter you are writing,
बडी प्याराग्राफको कन्टेन्ट अलिक चेन्ज हुन्छ, बट एउटा कमन स्ट्रक्चरलाई बुझ्दा केही प्रब्लम हुँदैन। And by using this we can definitely improvise our answer. Body प्याराग्राफलाई तीनटा सब पार्टमा डिभाइड गर्ने हो। फर्स्ट पार्टमा wellbeing and highlight why you are writing this letter बताउने हो। सेकेन्ड पार्टमा सर्भिस, अर्डर, रिप्लेसमेन्ट आदि कुराहरूको विषयमा जुन क्वेसनमा दिएको छ त्यो टपिकको आधारमा एक्सप्लेनेसन लेख्ने हो विथ प्रपर डिटेल्स। थर्ड पार्टमा अझै केही हेल्प अर इन्फर्मेसन चाहिएको छ भने त्यसलाई सोध्ने हो र उहाँबाट जति छिटो सक्दो रिस्पोन्स र सपोर्टको लागि रिक्वेस्ट गर्ने हो। उम्मिद गर्दछु बिजनेस लेटर सम्बन्धी बेसिक एन्ड इम्पोर्टेन्ट इन्फर्मेसनलाई तपाईहरूले बुझ्नुभयो होला। नेक्स्ट भिडियोमा इक्जाम्पल सल्भ गर्नेछौँ। Thank you for your love and support. Keep watching. I hope you have understood the topic. If not, please do a revision. I request you to comment, share and follow us. Signing off, Abhishek Gautam.